सम्पूर्णमा नमस्कार। म आज फेरि अर्को भिडियो बनाउन गइरहेको छु। यो पाम्स युजरहरूलाई चाहिँ जोस राम्रो अथवा सजिलो होस् भनेर मैले योभन्दा पहिले पनि भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ एकजना म्यामले चाहिँ प्रश्न सोध्नु भएको रहेछ, सर पाम्स V2 मा मर्मत आवेदन स्टोर बाहेक युजरले गर्न मिल्छ कि मिल्दैन, खर्च भएर जाने सामान सम्पत्तिको भन्नुभएको छ। यो सबैभन्दा पहिले यो उहाँलाई क्लियर बनाउन चाहन्छु, उहाँले हेर्दै हुनुहुन्छ भने। मर्मत आवेदन भनेको हाम्रो यो सहायक एजेन्सी खातामा जति पनि खप्ने सामानहरू राखिन्छ त्यो सामानहरूको मात्रै मर्मत आवेदन भर्न मिल्छ। अब खर्च भएर जाने सामानहरू पनि कहिलेकाहीँ मर्मत गर्नुपर्छ भन्ने एउटा प्रश्न आउला। त्यसमा चाहिँ अन्य विधिहरू अपनाएर चाहिँ हामीले गर्न सकिन्छ जस्तो लाग्छ। अब सबै खर्च भएर जाने सामानहरूको गर्न नसकेला अथवा मलाई चाहिँ थाहा भएन, सकभर खर्च भएर नजाने सामान मात्रै सहायक एजेन्सी खातामा बाँधिएर राखिएको वस्तुहरू चाहिँ मर्मत आवेदन भर्न मिल्छ, नत्र भने त्यो अप्सनै दिएको हुँदैन म्याम। यति भन्दै अन्य साथीहरूलाई यो यस सम्बन्धी कुनै आइडिया छ भने प्लिज कमेन्टमा मलाई पनि उल्लेख गर्नुहोला, म पनि सिक्ने सिकाउने एउटा फेजमा छु। र विशेष गरी आज चाहिँ हजुरहरूलाई चाहिँ यो हाम्रो म्यापिङ सम्बन्धी हाम्रो यो खरिद आदेश बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो त्यो सामग्रीहरू चाहिँ नपाउने, त्यहाँ इन्ट्री गर्नु लेख्नु पनि मिल्दैन। इन्ट्री गर्नुको लागि हाम्रो स्पेसिफिकेसन मात्रै मा चाहिँ हामीलाई अप्सन छ, नभएदेखि हामीले सामग्री नै टिक गरेर आउनुपर्ने छ। हाम्रो यो सामग्रीको लिस्टमा चाहिँ यहाँ धेरै छ, हजारौँ सामग्रीहरू छ। एउटै प्रकृतिको सामग्रीहरू पनि धेरैवटा नामले अलिकति अलिक थोरै मात्रै फरकले लिस्टिङ गरेको हुन्छ, त्यसमा चाहिँ हामीले चिन्न सक्नुपर्छ। र सरस्वती तपाईँहरूलाई चाहिँ म यो म्यापिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ मैले अगाडि बढाएँ। यो सम्पत्ति विवरणमा सम्पत्ति म्यापिङमा चाहिँ हामी जाउँ। अब हजुरहरूले सपोज अब यसमा पनि भयो, अर्को म पनि खोलेँ। हजुरलाई चाहिँ यहाँ सम्पत्तिमा चाहिँ अब खरिद आदेश बनाउनु पर्यो, यहाँ हेर्दै हुनुहुन्छ होला, खरिद आदेश बनाउनु पर्यो। खरिद आदेशमा चाहिँ अब सपोज यहाँ बनाउँदै गर्दाखेरि यहाँ सम्पत्ति चाहिँ नआइदिने होइन, यहाँ सबै कुरा चाहिँ अब हामीलाई चाहिँ खर्च भएर नजाने सामग्रीहरू चाहिँ अब यहाँ चाहिँ हामीलाई चाहिँ अब यो सामग्रीहरू चाहिँ मसलन्दा सामग्रीहरू कुनै पनि सामान यो मैले चाहिँ लिस्टिङ गरिसकेपछि आएको हो। यो लिस्टिङ कसरी गर्ने, म्यापिङ गर्ने भन्ने विषयमा चाहिँ हजुरहरूलाई पनि अलिकति सहज होस् भनेर चाहिँ यो भिडियो बनाउनु गरेको छु। अब यो लिस्टिङ गर्नुपर्छ, यहाँ म्यापिङ टिक गरेपछि मात्रै यहाँ हामी अप्सन खुल्छ। अनि यसरी चाहिँ हामी चाहिँ यो स्पेसिफिकेसन अनि क्वान्टिटी अनि इकाइ अनि दर अनि यसरी हामी र लेख्न सक्छौँ है, अथवा हामी इन्ट्री गर्न सक्छौँ, नभएदेखि हाम्रो हुँदैन। त्यो चाहिँ कहाँ गएर जाने भन्दाखेरि म्यापिङ, मैले त्यही अर्को यहाँ म्यापिङ भन्ने छ। यहाँ चाहिँ हजुरलाई चाहिँ सपोज अब यहाँ के चाहिएको छ, जस्तै तपाईँहरूलाई चाहिँ अरू फरक सामग्री चाहियो। अब मैले एउटा उदाहरणको लागि मैले चामल भन्ने चाहिँ यहाँ मैले टाइपिङ गरेँ, चामल सर्च गर्नु है त। सपोज चामल किन्नु पर्यो, ल बासमती चामल हो कि होइन, बासमती चामल कि यस्तो होइन, तरकारी चामल है, धेरै किसिमको चामल है। अब आयो चामल भयो है। अब तपाईँहरूलाई चाहिँ अब यो चाहिँ अब यहाँ चाहिँ चामल भनेर चाहिँ आँटा चामल हो कि 25 केजीको हो कि यो सर्लक्कै जाने होइन। अब यहाँ चाहिँ अब अर्को सामग्री के भनौँ भने के सामग्री, खाम, सपोज खाम उता आएन भने खाम सर्च गर्ने है, खाम सर्च गर्ने, जस्तै खाम फाइल हो कि होइन, खाममा रोल हो कि है, औषधिको खाम हो कि होइन, यो सबै कुराहरू चाहिँ हजुरहरूले चाहिँ म्यापिङ गर्नुपर्ने हुन्छ। यहाँ लिफा भन्ने छ, ल मैले चाहिँ यहाँ सर्लक्कै यो गरेँ। अब यहाँ तपाईँहरूले चाहिँ यसमा चाहिँ अल सेभ गरिदिने, सर्लक्कै यो म्यापिङ भयो है, म्यापिङ भयो। अब अर्को सामान त्यसै गरी हजुरहरूलाई चाहिँ चाहिन्छ कपी। अब यहीँ कपी गर्ने है, कपी चाहिएको छ। अब कपी फेरि फोटो कपी देखियो है, यो रोल कपी हो कि होइन, यो कपी सादा कपी हो कि होइन, अब कस्तो खालको कपी हो, यो यसरी हाजिरी कपी हो कि होइन, यो यसरी सर्लक्कै सर्लक्कै गर्नुपर्ने हुन्छ। अब यहाँ मैले चाहिँ है यहाँ चाहिँ के भने सादा कपी भन्ने टक्कै गर्ने। अब मैले चाहिँ सादा कपी यहाँ चाहिँ अल सेभ गर्ने। अल सेभ गर्नुभन्दा पहिले हामीले चाहिँ यहाँ नै कार्यालय सञ्चालन सम्बन्धी र मसलन्दा सम्बन्धी चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ शीर्षक उपशीर्षकमा चाहिँ त्यहाँ पाउँछौँ भनेर भनियो है। अब सर्लकै यहाँ चाहिँ सर्लकै गर्ने, सेभल गर्ने। अब हामीले चाहिँ कहिलेकाहीँ समस्या यस्तो समस्या आइदिन्छ कि यहाँ यो सपोज मैले यहाँ खोज्दैछु, अब यहाँ चाहिँ मैले चाहिँ यहाँ पाइनँ। अब यो सामग्री यहाँ मसलन्दा सामग्रीमा चाहिँ मैले चाहिँ अब यहाँ चाहिँ बोरा भेटिनँ कि, अब यहाँ बोरा भने छैन, टेन्सन भयो है, बोरा भेटिनँ। अब के गर्ने, अब खरिद फेरि पुनः फेरि म्यापिङ गर्नु जाने हो कि भनेको। त्यही भएर यहाँ दुईवटा ट्याब खोल्नु होला, माथि दुईवटा ट्याब खोलिएको बेला चाहिँ एकदमै सजिलो हुन्छ है म्यापिङ। यहाँ दुईवटा खोलेको बेला जस्तै मैले यहाँ गरेँ, मैले एउटा चाहिँ म्यापिङको लागि मात्रै खोल्ने गर्छु। अब मैले चाहिँ यहाँ बोरा भनेर सर्च गरेँ है, बोरा भनेर सर्च गरेँ, सर्लकै बोरा भनेर सर्च गरेँ, उता त देखिएन है, कुन बोरा हो त, अनि छपाई बोरा हो कि ठुलो बोरा हो कि है। सपोज है बोरा, लु मैले बोरा भन्दा स्पेस पनि हामी खुलाउन सकिन्छ, सामान नर्मली बोरा भने है, पर बोरा आएको थिएन है, हेर्नुहोस् है, यो यहाँ मैले सर्लकै सेभल गरेँ, म्यापिङ भइसक्यो। अब सर्लकै यहाँ जाने, अब यहाँ त यति बेला बोरा त आउँदैन। अब हामीले चाहिँ रिफ्रेस गर्ने, यहाँ रिफ्रेस गर्ने ब्यागमा जान्छ, यहाँबाट रिफ्रेस गर्ने, यहीँ गर्ने, एकचोटि यो खर्च भएर जानेमा क्लिक गर्ने, अनि यहाँ सबै खाली भयो नि होइन, यहाँ खाली भयो, त्यस कारणले गर्दा फेरि खर्च भएर जानेमा जाने। अब हामीले चाहिँ कहाँ कार्यालय सम्बन्धी अनि हाम्रो चाहिँ मसलन्दा सम्बन्धी है, यहाँ चाहिँ बोरा भनेर मैले गरेको थिएँ है। अब यहाँ होइन रहेछ है, यहाँ होइन रहेछ। अब कहाँ चाहिँ कुनमा चाहिँ रहेछ कार्यालय सञ्चालन सम्बन्धी, यहाँ रहेनछ। अब देख्नको लागि जाने सर्लकै है, बोरा भनेर यहाँ मैले कहाँनिर टिक लगाएको थिएँ भने यहाँनिर सर्च गरेँ, ल यहाँ रहेछ बोरा भन्ने चाहिँ कहाँ रहेछ, अन्य सामानको भाँडाकुँडा सरसफाइमा चाहिँ रहेछ नि त हामीले सेभ गरेको है, अन्य र भाँडाकुँडा सम्झिनु पऱ्यो। अब सर्लकै आफ्नो पहिले इन्ट्री गर्दै जाने, यहाँ सर्लकै ऐना जाने, अन्यमा जाने, यहाँ भाँडाकुँडामा सम्बन्धित छ, यहाँ सर्लकै गर्ने, बोरा टाइप गर्ने, बोरा, ल सर्लकै यहाँ बोरा चाहिँ आयो होइन त, यहाँ बोरा आयो। अब यहाँ चाहिँ अब तपाईँले उता इन्ट्री गर्नु सक्नुहुन्छ है। यहाँ चाहिँ अब आएन है, बोरामा आएन, यो अलरेडी भएको थिएन, त्यसै हामीले म्यापिङ गऱ्यौँ। त्यसो गर्दै हामीले चाहिँ गर्न सजिलो हुन्छ, नभएदेखि अलिकति गाह्रो हुन्छ। प्र्याक्टिकलमा काम गर्दै सिक्दै जाने। ल सर मिस म्यामहरू यति भन्दै आजको भिडियो यहीँ यतिसम्म छ। र जानुभन्दा अगाडि त हजुरलाई चाहिँ रिक्वेस्ट गरेँ, यो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि थप पछि ऊर्जा मिलोस्, र लाइक गरिदिनु होला। हस् त अहिलेसम्म रहनुभयो, हस् धन्यवाद, बाई।